यो भुत्लुक्कै पाकेछ हेर्नु न, ढेँडो जस्तो भइसकेको छ।
मोमोका डल्ला हुन् क्या?
मोमोका डल्ला।
ए
मिठो हुँदो रहेछ।
आउँदै आउँदै। वाउ।
हेलो गाइस, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
फेरि पनि हामी आइसकेका छौँ एक एक थाल च्यालेन्ज ल्याएर, देख्न सक्नुहुन्छ।
हो यार,
आज चाहिँ मैले पकाएको हो गाइस है। यहाँ देख्न सक्नुहुन्छ यो ढेँडो जस्तो भइसकेको रहेछ।
मलाई त आउँदैन गाइज होइन, त्यही भएर अब यो बनाउन आउँदैन।
छुट्टो होइन फेरि।
यो धेरै पाकेछ। म यहाँ काम गरिरहेको थिएँ गाइज होइन, काम गर्दाखेरि यसो मैले पकाउन हालेको थिएँ, यो भुत्लुक्कै पाकेछ हेर्नु न, ढेँडो जस्तो भइसकेको छ। नो प्रब्लम, न्यू एक्सपिरियन्स हुन्छ कस्तो खालको बनाएको छ भनेर
आज काले भाइ गइहाले के रे?
रमेश भाइले बनाउँथे, त्यो भए हुनाले आज चाहिँ मैले बनाएको गाइज। म बनाउँदाखेरि चाहिँ यहाँ बनाउन नजानेर कहिले बनाए पो हुन्छ होइन, एकदम डल्लो परेको छ, त्यही पनि
डल्ला मोमोका डल्ला हुन् क्या?
मोमोका डल्ला
ए
ढेँडो ढेँडो।
ढेँडो।
हेर्दाखेरि मिठो छ है, तर सबै मसला ससला हालेका छौँ, तर भइदियो के भन्दाखेरि अलि डल्लो पऱ्यो क्या, त्यो धेरै पाकेर हुन्छ नि, अलि कम पकाउनु पर्दो रहेछ। अब आजबाट चाहिँ थाहा पाएँ गाइज कसरी पकाउनु पर्छ भन्ने कुराहरू होइन। ढिला नगरिकन हामी च्यालेन्ज गर्छौँ है, फेरि यही ढेँडोलाई पनि हामी च्यालेन्ज गर्छौँ।
हो,
रेडी हो त तपाईँहरू?
ए रेडी।
रेडी हो, रेडी हो, रेडी।
र यो खाने बेलामा खाना पानी पिन पाइँदैन है। हामी ढिला नगरिकन ढेँडो चाउचाउ च्यालेन्ज गर्दैछौँ आज।
चाउचाउको ढेँडो
ढेँडो चाउचाउ
चाउचाउको ढेँडो च्यालेन्ज गर्दैछौँ है। स्टार्ट गरौँ।
गरिहालौँ।
गरिहाल।
रेडी, 1 2 3 गो। मिठो हुँदो रहेछ,
आउँदै आउँदै। वाउ,
टेस्टी छ।
टेस्टी छ गाइस। पिरो,
मलाई खुर्सानी ल्याइदिनुपर्छ,
यस्तो पिरो पर खुर्सानी
झन् खानुपर्छ।
नगरौँ।
पिरो रहेछ।
पिरो पिरो छ गाइस।
चाउचाउभन्दा अलिक खान सकिँदैन रहेछ क्या।
सकिने।
ए
यो च्यालेन्ज गर्न आयो भने हाम्रो सिधै बागबजार आउने। यसो के भन्दा खानु।
म त एक नम्बरै हो।
यसरी च्यालेन्ज गर्न आयो भने आरबी फिल्म सेन्टरमा आउने, सिधै
RB films academy
एकाडेमीमा च्यालेन्ज गर्न आयो भने होइन,
in associated with Rokaya brothers.
Brothers ल आउनु पऱ्यो यहाँ च्यालेन्ज गरेर आयो भने यहाँ।
तर पिरो रहेछ यार। पानी खाए,
पानी।
त्यही पछाडि जाउँ।
पानी खानु त पाइन्छ होला नि।
अब पाइयो।
पिरो भयो क्या।
चाउचाउको ढेँडो पनि एकदमै मजा आउँदो रहेछ खान होइन।
हो,
मैले हेर्दाखेरि त यस्तो नमिठो नमिठो टाइपको हुन्छ कि सोचिरहेको थिएँ,
एकदम मिठो।
एकदम मिठो रहेछ, पिरो पनि पिरो रहेछ।
तपाईँ पनि आउनुहोस् है, यो भिडियो हेर्ने जतिकाहरूले आउनुहोस् होइन, युट्युब च्यानल हेर्ने जतिका हामी चाहिँ
तपाईँहरूलाई पनि च्यालेन्ज गराउँछौँ।
तपाईँहरूलाई च्यालेन्ज गराउँछौँ होइन, को को जित्छ के गर्छ भनेर यहाँ हामीसँग आउनु न यता आरबी फिल्म एकाडेमीमा, ठ्याक्कै बागबजारनिर छ।
र
लोकेसन चाहिँ डिस्क्रिप्सनमा हुन्छ।
ओ लोकेसन
ल भइहाल्यो, अब लोकेसन डिस्क्रिप्सनमा
सब्सक्राइब गर्नु नभुल्नु होला।
आज चाहिँ पनिसमेन्ट पनि छैन, अब ऊ पनि रिवार्ड पनि छैन।
केही पनि छैन।
आज ढिलो बनेकोले
चाउचाउको ढिँडो बनाएको हुनाले नो पनिसमेन्ट नो रिवार्ड होइन।
च्यालेन्ज मात्रै।
हो, च्यालेन्ज मात्रै आज।
अरू केही छ भन्नु?
अरू केही छ भने
कालेलाई सम्झिरहेछौँ। काले मिस you काले।
काले भाइ हेर्नु नभुल्नु होला।
मिस you to लेख्न नबिर्सिनु होला हो कालु, त्यही भन्नु न। ओ my God, and गरिदिउँ होइन।
ल अब
आज चाहिँ एकदम छोटो मिठो ढेँडो, मिठो थियो है ढेँडो गाइज। तपाईँहरू पनि घरमा ट्राई गर्नु होला यो ढेँडो पकाएर। अलि धेरै पकायो भने ढेँडो बन्दो रहेछ। म है इनोभेटर चाहिँ, चाउचाउको ढेँडो बनाउने मान्छे म हो इनोभेटर। फर्स्ट वर्ल्ड रेकर्डमा नाम दर्ता गर्नुपर्छ फेरि पनि, मेरो दुईचोटि भइसक्यो। हल्का रमाइलो है गाइज। ओके, इन्डिङ,
एन्डिङ। ल यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हेरिदिनु धेरै धन्यवाद। लाइक सब्सक्राइब चाहिँ सेयर कमेन्ट
लाइक सेयर कमेन्ट गरिदिनु होला।
सब्सक्राइब।
नभुल्नु होला हेर्ने जतिकाले।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब ठोकिहाल्नुहोस्।
ठिकै ख्याप्चे।
आजलाई यति नै।
Bye bye.
Okay, bye bye, love you.
यो।